मान्छे नेपाल आउँदा "Wow, Nepal is good, food is good" होइन? फुड खाँदाखेरि चाहिँ उसलाई डाइरिया भएको भयो भने के हिलिङ लिएर जान्छ उसले, होइन? र एलोप्याथी मेडिसिन्सहरूमा चाहिँ नेपाल कम्पिट गर्नै सक्दैन। सायद हामी 200-300 वर्ष पछाडि छौँ।
जुनसुकै क्लाइमेटमा पनि, जुनसुकै मौसममा पनि हरेक किसिमको मौसमहरू अनुभव गर्न सक्ने खालको भेरिएसन छ।
एकदमै टुरिज्म फोकस्ड छैन कि हामी। धेरै जसो एग्रिकल्चर फोकस भइरहेको छौँ अनि रेमिटेन्स फोकस भएर काम गर्छौँ, होइन? सेफ्टी कस्तो छ, अब त्यो बसाइ कस्तो छ, होइन? प्रदूषण कस्तो छ, खानाहरू कस्तो छ, अर्ग्यानिक फुडहरू छ कि छैन, होइन? अनि इन्टरटेनमेन्टको स्रोतहरू के के छ।
नेपालको इकोनोमीलाई बुस्ट गर्ने एउटा मेजर भनेको चाहिँ टुरिज्म पनि हो जस्तो लाग्छ कि, किनभने लो इन्भेस्टमेन्टमा हामीले एकदम रिटर्न पनि राम्रो पाउन सक्छौँ।
हामीले गौतम बुद्धको देश भन्न त भन्ने, तर अर्कैले क्यास आउट गरिसक्यो क्या, इन्डियाले क्यास आउट गर्नु लागिसक्यो।
आज चाहिँ हामी के नेपाल मेन्टल हेल्थ अथवा स्पिरिचुअल टुरिज्मको हब हुन सक्छ, सम्भावना के छ त, यसै विषयमा कुरा गरौँ न।
नाइस, राम्रो टपिक, होइन? सजिलो प्रश्न हो, एन्सर चाहिँ अलि गाह्रै एन्सर, कम्प्लेक्स एन्सर हो। किन भन्दाखेरि अहिलेको स्थितिमा चाहिँ जुन तरिकाले हामी गइरहेका छौँ, अहिले चाहिँ सम्भव छैन भन्छु म। तर हुन सक्छ कि सक्दैनको एन्सर चाहिँ हुन चाहिँ सक्छ, तर त्यसको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ फेरि छुट्टै छ, होइन? अहिले प्रब्लम्सहरू धेरै छ क्या नेपालमा चाहिँ, जस्तो कि टुरिज्म फोकस्ड छैन कि हामी।
जस्तै
धेरै जसो एग्रिकल्चर फोकस भइरहेको छौँ अनि रेमिटेन्स फोकस भएर काम गरिरहेका छौँ, होइन? सो टुरिज्म फोकसमा चाहिँ कसरी टुरिस्टलाई भित्र ल्याउने भन्ने कुरा हुनुपर्छ जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ मेन्टल हेल्थ हब हुनको लागि अथवा स्पिरिचुअल टुरिज्म हुनको लागि चाहिँ अब यहाँ भिसाका कुराहरूदेखि लिएर अब मेन्टल हेल्थमै चाहिँ लाइसेन्सिङको पनि प्रोसेस छैन कि त्यस्तो। जसले पाइ त्यसले चाहिँ ट्रेनिङहरू दिने, 2 महिना 3 महिना ट्रेनिङ लिएको मान्छेहरूले ट्रेनिङहरू दिने छ, होइन? अनि काउन्सिलिङ साइकोलोजी गरेको, मास्टर्स गरेको मान्छेहरू लाइसेन्सिङको व्यवस्था छैन। त्यो मात्र नभएर स्पिरिचुअल टुरिज्म हुनको लागि जस्तो योगाहरू, होइन, धेरै जसो चाहिँ इन्डियन इन्फ्लुएन्सबाट आएको हो नि त कुराहरू, धेरै कुराहरू चाहिँ। अब त्यस्तो योगाहरू गर्नेदेखि मेडिटेसन गर्ने कुराहरू चाहिँ अलिकति त्यो कुरालाई चाहिँ बढावा दिनको लागि, होइन, सरकारको तर्फबाट अथवा लोकल गभर्मेन्टकै तर्फबाट पनि खासै कुराहरू भइरहेको जस्तो देखिँदैन। धेरै जसो चाहिँ बाटो कसरी सफा गर्ने अथवा बाटो बनाउने अथवा प्रदूषण कसरी नियन्त्रण गर्ने, त्यस्ता कुराहरू। प्रदूषण नियन्त्रण गर्ने त्यति साह्रो त छैन र पनि, होइन, बाटो कसरी बनाउने, पानी खाने, होइन, बिजुलीको कुराहरूमा धेरै फोकस भएको जस्तो लाग्छ मलाई चाहिँ।
यो अलिकति नयाँ डाइमेन्सन पनि हो होइन, त्यसतर्फ अलिकति ध्यान नपुगेको हो कि जस्तो देखिन्छ। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि पनि अब स्पिरिचुअल टुरिज्मलाई ध्यानमा राखेर हामीसँग कतिको इन्फ्रास्ट्रक्चरहरू बनिराखेका छन् अथवा मेन्टल हेल्थ प्र्याक्टिस गर्नको लागि प्र्याक्टिसनरहरू कति छन् हामीसँग, एक्सपर्टहरू कति छन् होइन, जसले चाहिँ बाहिरबाट आउने मानिसहरूलाई एक्सपर्ट सर्भिसहरू, गाइडेन्सहरू चाहिँ प्रोभाइड गर्न सकुन्, त्यो पनि हामीसँग सफिसियन्ट नभएको अवस्था छ नि त।
हजुर। हजुर, एकदमै।
सो त्यो भएको हुनाले हामीले यसलाई चाहिँ समस्याको रूपमा लिन सक्ने भयो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेन्टल हेल्थको हब बनाउनको लागि अथवा स्पिरिचुअल टुरिज्म भित्र नेपालमा ल्याउनको लागि चाहिँ हुन्छ नि, जस्तो कि अब मेन्टल हेल्थका एक्सपर्टहरू त कमै छन् नेपालमा, एकदम कम छन्। हामीले यसभन्दा अगाडिको भिडियोहरूमा पनि कुरा गरिसकेका छौँ। त्यो हुँदा हुँदै पनि मात्र हुँदैन क्या। जस्तो कि त्यहाँ पब्लिक ट्रान्सपोर्टेसन कस्तो छ, होइन, सेफ्टी कस्तो छ, अब त्यो बसाइ कस्तो छ, होइन, प्रदूषण कस्तो छ, खानाहरू कस्तो छ, अर्ग्यानिक फुडहरू छ कि छैन, होइन, अनि इन्टरटेनमेन्टको स्रोतहरू के के छ, होइन? जस्तो कि हाम्रो कल्चर रिच छ नि त, होइन? अनि यो कल्चरलाई चाहिँ हामीले जोगाइराख्ने र त्यसलाई चाहिँ हिलिङको प्रोसेसको रूपमा लिने हो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। तर हामीले ह्याभिङ सेड that, होइन, साइकेट्रिक डक्टर्सहरूले नेपालको मान्छेले के अरे विदेशी, होइन, वेस्टर्नहरूसँग कम्पिट गर्न सक्दैन। त्यही गरेर आएको हो नि त, ट्रेनिङ गरेर आएको। र एलोप्याथी मेडिसिन्सहरूमा चाहिँ नेपाल कम्पिट गर्नै सक्दैन। सायद हामी 200-300 वर्ष पछाडि छौँ होला कि त्यस्तो लाग्छ मलाई। त्यसमा त हामी कम्पिट गर्नै सक्दैनौँ, होइन? त्यतातिर हामी कम्पिट गर्न जाने भन्दा पनि हामीले चाहिँ के गर्न सकिन्छ त, छुट्टै कुराहरूमा चाहिँ फोकस गर्न सकियो भने चाहिँ हुन्छ।
गर्न सक्ने कुरामा फोकस्ड हुनु।
त्यसमै भने जस्तो चाहिँ अरू फेसिलिटिजहरू पनि हुनु पऱ्यो क्या, होइन? मान्छे नेपाल आउँदा "Wow, Nepal is good, food is good" होइन? फुड खाँदाखेरि चाहिँ उसलाई डाइरिया भएको भयो भने के हिलिङ लिएर जान्छ उसले, होइन? हो कि होइन? जस्तो कि अब त्यो धेरै जसो इन्डियाबाट आउने फुडहरू अथवा कुनै अर्को कन्ट्रीबाट आउने फुडहरू हो।
अर्ग्यानिक फुडहरूलाई चाहिँ बढी हामीले प्रमोट गर्नु पर्यो होइन। त्यो सँगसँगै अरू के के कुराहरूमा चाहिँ हामीले ध्यान दिँदाखेरि राम्रो हुन्छ होला त? किनभने तपाईँले भन्नुभएको जस्तो जे सकिन्छ हामीले तर्फबाट गर्न सक्ने कुराहरूमा चाहिँ बढी फोकस हुनु पर्यो नि त, गर्न सक्ने भन्दा नि।
ए, एकदमै। I think कल्चरल हिलिङहरू, बडी सेन्टर्ड होइन हिलिङहरूमा चाहिँ फोकस गर्ने, ट्रेडिसनल हिलिङहरूमा फोकस गर्ने र योगाहरूलाई पनि राखेर इन्डियाले चाहिँ अहिले मिलियन्स अफ डलर खर्च गरिरहेको छ क्या, $1800 मिलियन हो कि कति खर्च गरिरहेको छ सिक्किमतिर, त्यो साइडतिर चाहिँ स्पिरिचुअल टुरिज्म गर्नको लागि। I'm not sure होइन, जस्ट 1800 something million dollar खर्च गरेको जस्तो लाग्यो मलाई। अनि त्यहाँको लेफ्ट ओभर चाहिँ यहाँ आउने हो कि अलिअलि त्यहाँको टुरिस्टहरू। यदि हामीले त्यसलाई प्रमोट गर्न सकियो भने त हाम्रो चाहिँ अब हुन्छ नि नेचुरली ब्लेस्ड कन्ट्री हो नि त होइन।
एकदमै डाइभर्सिटी छ, एकदमै होइन, भेरिएसनहरू एकदम धेरै छ। त्यसले गर्दाखेरि जुनसुकै क्लाइमेटमा पनि, जुनसुकै मौसममा पनि हरेक किसिमको मौसमहरू अनुभव गर्न सक्ने खालको भेरिएसन छ होइन।
एकदमै एकदमै।
त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ यो सिजनमा टुरिस्ट आउने भन्दाखेरि पनि हरेक सिजनको लागि होइन सुइटेबल छ क्लाइमेटहरू।
हो, त्यसको लागि चाहिँ हामी टुरिस्ट सेन्टर्ड होइन, टुरिस्टलाई चाहिँ कसरी एप्रोच गर्न सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ राम्रो सेवा दिन सकिन्छ होइन। कल्चरली हामी वेलकमिङ हौँला, तर चाहिँ हामी उनीहरूलाई सेवा चाहिँ कसरी दिने हो त, उनीहरूले कसरी बुझ्छन् त। त्यही भएर चाहिँ अब त्यो हस्पिटालिटी इन्डस्ट्रीको मद्दतबाट चाहिँ हामीले कसरी उनीहरूलाई भित्र राखिराख्ने, भिजाहरू प्रोसेसहरू चाहिँ कसरी सजिलो बनाउने, ती कुराहरू पनि गर्न सकिन्छ जस्तो लाग्छ। अनि यो वेलनेस टुरिज्म होइन, एनुअल्ली कति भन्दाखेरि $1.03 ट्रिलियन को चाहिँ इन्डस्ट्री रहेछ क्या। र यो चाहिँ 12%, 12.45%ले बढ्दै गएको भन्ने कुरा चाहिँ एउटा डेटाले देखाएको छ होइन। अब प्रत्येक वर्ष बढ्ने जस्तो छ, एनुअली बढ्ने कुराहरू छ। त्यसलाई चाहिँ हामीले 1-2% हामीले क्यास आउट गर्न सक्यौँ भने चाहिँ, किन भन्दाखेरि हाम्रो त गौतम बुद्ध जन्मेको देश होइन, सगरमाथाको देश होइन, अनि हाम्रो चाहिँ फल्सहरू होइन, लेक्सहरू, ब्युटिफुल रिभर्सहरू होइन, अन्त राफ्टिङ गर्ने हो भने स्प्रिङ वाटरहरूमा चाहिँ हामी नै छौँ, रिच नै छौँ होइन।
सगरमाथाको देश
त्यो हुँदाखेरि चाहिँ if we यदि त्यो हामीले गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसको लागि चाहिँ अघि पनि हामीले कुरा गरेको जस्तो सबै कुराहरू चाहिँ राम्रो हुनु पऱ्यो क्या होइन। प्रदूषण पनि धेरै हुनु भएन।
हो।
जस्तो कि अब खानेकुराहरूमा पनि त्यो हामी त कति चेक नगरिकन तरकारीहरू चाहिँ होइन, विषादीयुक्त तरकारीहरू खाइरहेको भन्ने कुरा समाचारहरू आइरहेको हुन्छ होइन। कुनै कुराहरू खानै गर्दाखेरि मान्छेलाई चाहिँ हाम्रै साथीहरू आउँदाखेरि पनि उनीहरूलाई समस्या भएको हो। ती कुराहरू चाहिँ हेर्नुपर्छ, खानेकुराहरूदेखि घुम्ने कुराहरूदेखि ठाउँहरू कहाँ कहाँ जाने, सेफ्टीको कुराहरू।
अनि नेपालमा अब कति बेला आइरहेको हुन्छ नि, ठग्ने हुन्छ नि, टुरिस्ट भनिसकेपछि ठग्ने लुट्ने होइन, त्यस्ता खालको व्यवहारहरूले पनि कति नराम्रो एक्सपिरियन्सहरू भएर गइरहेको हुन्छ।
True true.
अब ती मानिसहरूले त अरू मानिसहरूलाई डेफिनेटली रेकमेन्ड गर्दैन होइन। त्यही भएर सानो सानो कुराहरूमा पनि हामीले ध्यान पुऱ्याउनु आवश्यक छ यसमा।
Yeah definitely. तपाईँले भने जस्तो अब यहाँ हामीले कता कता भिडियोमा पनि देखिन्छ होइन। सो कोही टुरिस्टले लगेर जबरजस्ती गरिरहेको छ भने अब त्यसले चाहिँ त्यस्तो राम्रो सन्देश दिँदैन।
डेफिनेटली
अब हिलिङको लागि आएको मान्छे होइन,
थप स्ट्रेस दिएर पठाउँछ हामी।
थप ट्रमा हुने भयो होइन। त्यो हुँदाखेरि चाहिँ I think हामीले सबै कुरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। जाने ठाउँहरू, ट्रेकिङ, हाइकिङ, you can go.
नयाँ नयाँ सम्भावनाहरू पनि खोज्नुपर्छ जस्तो लाग्छ कि। अघि सरले गौतम बुद्ध अथवा चाहिँ हाम्रो सगरमाथा कुरा गर्दै गर्दा मलाई के मनमा आइरहेको थियो, धेरैदेखि वर्षदेखि हामी खालि सगरमाथाको देश, गौतम बुद्धको देश भनेर मात्रै बसिराखेका छौँ कि धेरै जसो। त्यो हुनु एकदमै राम्रो कुरा हो, नो डाउट। तर चाहिँ त्यो सँगसँगै नयाँ नयाँ पोटेन्सियल, जस्तै कि अहिले तपाईँले हाइकिङको कुराहरू गर्नुभयो होइन, यी कुराहरू भनेको पछि आएका कुराहरू पनि होलान्। हुन त ट्रेकिङको लागि पहिलेदेखि नै नेपाल प्रसिद्ध छ, ट्रेकिङको लागि आउनेहरू पनि हुनुहुन्छ। त्यो बाहेक पनि नयाँ नयाँ सम्भावनाहरू चाहिँ अब अझै हामीले खोतल्दै जाने र त्यसमा इन्भेस्ट गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
एकदम। या तपाईँले भने जस्तो हामीले गौतम बुद्धको देश भन्न त भन्ने, तर अर्कैले क्यास आउट गरिसक्यो क्या, इन्डियाले क्यास आउट गर्नु लागिसक्यो होइन। त्यो गौतम बुद्ध चाहिँ हाम्रोमा इन्लाइटनमेन्ट गरेको पाएको भनेर चाहिँ, तर हामीले त गौतम बुद्ध चाहिँ तेरोमा छ, ओके माउन्ट एभरेस्ट तेरोमा छ, what next, अब के हो त?
verbally झगडा झगडा गरेर चाहिँ बस्नु सर हामी, जस्तै कि काहीँ अब इन्डियाले क्लेम गरेको थाहा पायो भने इभन सोसियल मिडियामा पनि हामी आफू आफू बिचमा चाहिँ झगडा गरेर हुन्छौँ होइन, नेपाल हाम्रो हो भनेर क्लेम चाहिँ गर्छौँ। त्यति हामी अवेरनेस छ, तर त्यही कुरालाई हामीले कसरी कास गर्ने, कसरी त्यो कुराबाट हामी बेनिफिट लिने भन्ने कुरामा चाहिँ हामी अझै पनि यसमा नेसनल लेभलबाटै जानुपर्छ होला कि। अब हामी इन्डिभिजुअल लेभलबाट कति कुराहरू गर्न सकिन्छ सकिँदैन।
Exactly exactly
tourism सेक्टरले पनि यसलाई एउटा प्रायोरिटीमा राख्न सक्छ नि त। जो टुरिज्ममै काम गर्नेहरू हुनुहुन्छ उहाँहरूले पनि यो जुन स्पिरिचुअल टुरिज्मलाई प्रमोट गर्नको लागि के कस्ता कुराहरू गर्न सकिन्छ त भन्ने विषयमा।
एक्ज्याक्टली. सो नेपाललाई चाहिँ I think healing होइन, हिलिङको डेस्टिनेसन बनाउनु हो भने चाहिँ हामीले धेरै कुराहरूमा हामीले अहिले त अब भन्दै गर्दा सबै कुराहरू नसमेट्यो होला, तर धेरै कुराहरू सबै कुरा राम्रो हुनुपर्छ कि like when you enter there, त्यो ठाउँमा गइसकेपछि it's welcoming, It's healing the energy होइन, सेफ्टी है, सबै कुरा हुनु पऱ्यो क्या।
डेस्टिनेसन। हो, एकदम सेफ्टी एकदमै इम्पोर्टेन्ट हुन आउँछ होइन।
अब हेटौँडा तलतिर गर्मी छ कि, तर त्यसको तपाईँको चाहिँ आधी घन्टा ड्राइभ गरेर माथि आउनु भने शीतल छ क्या।
हो नि,
सो पुरा डाइभर्स छ क्या।
हो
उतिखेरै तल गर्मी चिटचिट भइरहेछ होइन, तर आधी घन्टा एक घन्टा माथि जानु हुने
हो।
तपाईँ चाहिँ चिसो ठाउँ हुनुहुन्छ क्या।
कहाँ जाने तपाईँ? जाडो चिसोमा जाने, गर्मीमा जाने? तराईमा जानुहोस् गर्मीको लागि होइन।
हो, सो ट्रिमेन्डस पोसिबिलिटिजहरू छ, तर यसलाई चाहिँ क्यास आउट गर्दै र यसलाई चाहिँ हामीले हिलिङको हब बनाउन सक्यौँ अथवा चाहिँ मेन्टल हेल्थको हब बनाउन सक्यौँ, स्पिरिचुअल टुरिज्म पनि त्यसै अन्तर्गत पर्ने भयो। त्यो गर्न सक्यौँ भने चाहिँ डलर भित्र आउने भयो होइन, बाहिर देशको करेन्सिजहरू भित्र आउने भयो र हाम्रो मान्छेहरूलाई यहीँ नै सेवाहरू हुने भयो क्या होइन, इम्प्लोइमेन्ट हुने भयो।
इम्प्लोइमेन्ट पनि बढ्ने भयो।
उनीहरूले चाहिँ अब धेरै कन्ट्रीहरू छन् होइन, थाइल्यान्ड छ, यता युएई छ होइन, यी कन्ट्रिजहरू चाहिँ धेरै जसो टुरिज्म हब भएका छन् भने नेपाल किन नबन्ने त? त्यो पनि इन्डियातिर चाहिँ लगभग 1.5 बिलियन पपुलेसन कति छ अहिले। सो यता चाइनामा त्यस्तै पपुलेसन छ। सो त्यहाँको मान्छेहरू चाहिँ मानौँ होइन 8-10 लाख 8-10 लाख मान्छेहरू वरतिरको मान्छेहरू आयो भने पनि धेरै राम्रो हुन्छ। अर्को कन्ट्रीबाट पनि आइरहेको हुन्छ होइन। सो तिनीहरू ल्यायो भने त अब त्यही हो, हामीले चाहिँ सिस्टमेटिक रूपमा चाहिँ ल यो ठाउँमा घुम्न जाने, तर त्यो ठाउँमा चाहिँ होटल्सहरू छन् कि छैनन् त, त्यसको लागि सरकारबाट चाहिँ सहुलियत के के छ होइन, त्यस्तो इन्डस्ट्रीहरू त्यो ठाउँमा खोल्ने मान्छेहरूलाई त्यो सहुलियतहरूदेखि ट्रेनिङ्सहरूदेखि त्यो लिएर हुनु पऱ्यो क्या।
त्यसलाई प्रमोट गर्ने खालको पोलिसिसहरू हुनु पऱ्यो, किनभने नेपालको इकोनोमीलाई बुस्ट गर्ने एउटा मेजर भनेको चाहिँ टुरिज्म पनि हो जस्तो लाग्छ कि, किनभने लो इन्भेस्टमेन्टमा हामीले एकदम रिटर्न पनि राम्रो पाउन सक्छौँ। त्यो हुँदाखेरि लोकल मान्छेहरूलाई चाहिँ आफ्नो देशभित्रै आफ्नो कम्युनिटीमै बस्नको लागि पनि यसले चाहिँ एउटा मोटिभेसन दिन गर्न सक्छ, आफूलाई अर्डिने बाटो भयो नि त होइन।
एकदमै डेफिनेटली।
त्यसले जस्तो होमस्टेहरू मार्फत हुनसक्छ अथवा चाहिँ अरू विभिन्न कुराहरूले चाहिँ नयाँ बाटोहरू खोल्न सक्छ।
किन भन्दा यो सबैभन्दा बढी फ्रुटफुल हो क्या। जस्तो कि अब हाम्रो चाहिँ ठाउँ ठाउँमा घुम्न जाने ठाउँहरूदेखि लिएर होइन, अब स्पिरिचुअलिटीको लागि आउने, आध्यात्मिकको लागि आउने धेरै छ नि त।
इभन एक्सटर्नल मात्र होइन, इन्टर्नल हिसाब, इन्टर्नल टुरिज्म पनि अहिले एकदमै बढ्दो छ।
हो
अहिले नेपालीहरू पनि बेला बेलामा अब हुन्छ नि ट्रेकिङ जाने अथवा चाहिँ मेडिटेसनको लागि जाने, एउटा ठाउँबाट अर्को नयाँ ठाउँमा गएर चाहिँ फ्यामिलीसँग टाइमहरू स्पेन्ड गर्ने, रिफ्रेसमेन्टहरू गर्ने, यो कल्चर बढ्दो छ।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले इन्टर्नल टुरिस्ट र एक्सटर्नल टुरिस्ट दुइटैलाई हामीले चाहिँ हुन्छ नि अट्र्याक्ट गर्नको लागि, इन्करेज गर्नको लागि चाहिँ त्यस्तो खालको वातावरण गरायौँ भनेदेखि
I think लिडरसिपमै यो कुरा पुग्नुपर्छ जस्तो लाग्छ। यो टुरिज्म इन्डस्ट्रीमा लिड गरिरहेको मान्छे चाहिँ नेपालमा एक्जिक्युटिभ पोस्टमा पुग्यो अथवा चाहिँ प्राइम मिनिस्टरहरू हुन थाल्यो र त्यो भयो भने चाहिँ बल्ल नेपालमा छिटो विकास हुन्छ क्या। एग्रिकल्चरमा चाहिँ नेपालमा त्यस्तो धेरै विकास हुन्छ जस्तो लाग्दैन मलाई, कि मेडिसिनल हर्ब्सहरू हुन सक्नु पऱ्यो होइन। तर एग्रिकल्चर चाहिँ अब पानीको समस्या छ, पानी चाहिँ अब त्यो हुन्छ नि, अब नदीहरू भए पनि त्यो तलबाट यसरी गइरहेको हुन्छ नि, जग्गाहरू माथि छ, इरिगेसन छैन, माटोको समस्याहरू भयो, त्यो हाइटहरू त्यस्तै भयो होइन।
इरिगेसनको लागि
अब त्योलाई फेरि ट्रान्सपोर्ट गरेर अर्को ठाउँमा बजारमा त्यो लानको लागि फेरि अर्को समस्या छ, मार्केटिङको समस्या छ।
मार्केटिङको।
त्यो हुँदाखेरि चाहिँ सो बेस्ट थिङ भनेको चाहिँ हाम्रोमा टुरिज्म हुनसक्छ जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ गराउन सकियो र स्पिरिचुअल टुरिज्म गराउन सक्यो भने मान्छेको घुम्नु पनि भयो, हिलिङ पनि भयो होइन। सो एउटा खालको घुम्न जाने भनेको हिलिङ पनि हो क्या होइन। त्यो भयो भने चाहिँ हामी राम्रो हुनसक्छ जस्तो लाग्छ। र इभन युनिभर्सिटिजहरू पनि भोलि बिहान होइन, त्यही हिसाबको चाहिँ मेन्टल हेल्थ वेलबिङ पढ्न जाने भने कहाँ, नेपालमा जाने भने जस्तो होस्, त्यस्तो भयो भने चाहिँ वुड have been better, एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब त्यो हामीसँग भएको जुन रिच कल्चरल हेरिटेजहरू छ होइन, तिनीहरूको राम्रोसँग प्रमोसन गर्ने र त्यसको लागि चाहिने अरू आवश्यक पूर्वाधारहरूको विकास गर्दै हामीले पक्का पनि हामीले कोसिस गऱ्यौँ भनेदेखि नहुने के छ र, राम्रो सम्भावना देख्छौँ हामी त।
या डेफिनेटली बारेमा
स्पिरिचुअल हिलिङ नै हुन्छ त्यो एक हिसाबले चाहिँ।
सो त्यही हो, हाम्रो चाहिँ एकदमै रिच छ कल्चरली होइन, हिस्टोरिकल्ली होइन, सबै कुरामा रिच छ। अहिले अझै सपना देख्दै गरौँ, हाम्रो कुराहरू अगाडि बढाउँदै गरौँ र आफ्नो विचारहरू अगाडि बढाउँ। र नेपालको फ्युचर भनेको नै मलाई चाहिँ के लाग्छ भन्दाखेरि यही टुरिज्म बेस्ड इन्डस्ट्रीमा हुनसक्छ जस्तो लाग्छ। We are dreaming for spiritual hub, mental health hub in Nepal. So तपाईँहरूले पनि यो कुराहरू तपाईँको ठाउँमा, तपाईँको पहुँचमा पुऱ्याउनु होला, तपाईँको आफ्नो विचारहरू पुऱ्याउनु होला भन्छु म चाहिँ। तपाईँहरूलाई के लाग्छ? Thank you for listening to us. हाम्रो डिस्कसन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। Thank you so much.
हस्।
Bye.